सुन्नु न, यो गाउँको नाम के हो?
यो कुन सरे?
ठुलो उडाउँछ
ओए, यो ठाउँको नाम के होला?
सोले।
सोले। ए हेर्न। छिटो। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। मलाई फिट एन्ड फाइन त देखिसक्नुभयो होइन। अनि म चाहिँ अहिले कहाँनिर छु भन्दा हाम्रो लामडाँडामा छु ठ्याक्कै होइन। अनि म हजुरहरूलाई यो बाटोबाट आज माथागढी हुँदै सराई हुँदै खरे होइन त त्यतातिर अब कहाँसम्म जान सक्छु, कहाँसम्म पुग्न सक्छु, हजुरहरूलाई म त्यहीसम्म लग्छु। So let's go guys. ल है त गाइज, हामी यतातिर लाग्यो। यहाँ त कस्तो रमाइलो गरेको नै हो नि। सो गाइज, हामी चाहिँ लाग्यो आज नयाँ बाटोबाट। यो बाटो चाहिँ म चाहिँ फर्स्ट टाइम हो। सो हजुरहरूको पनि फर्स्ट टाइमै भन्नुपर्छ, किनभने मैले फर्स्ट टाइम लिएर हिँडिरहेको छु नि त।
ढुङ्गाहरू सानो सानो ढुङ्गाहरू छ क्या यता,
तर हिँड्न चाहिँ मजा अफरोडमै आउँछ।
पुरै माडी फाट्दै छ।
कस्तो दामी देखियो त यहाँबाट त। झल्केको त्यो नाकको फुली।
हामी जाने अब यस्तै हो कि बाटो अफरोड जङ्गल सङ्गल हुँदै।
ए लाम डाँडाबाट हामी सर्टकट सर्टकट हुँदै अब माथागढीतिर लाग्दैछौँ। यो गाउँको नाम के हो?
गाउँको नाम यसलाई के भन्छ पनि,
गाउँको नाम चाहिँ अब हामीलाई थाहा नभए नि गाइज हजुरहरूले भनिदिनु होला। सबै ठाउँको नाम होइन थाहा हुन्छ भन्ने पनि हुँदैन। भिडियोमा हजुरहरूलाई सबै ठाउँ मैले देखाउन सक्नु नै एकदमै ठुलो कुरा हो कि। हजुरहरूले मेरो भिडियो हेरिदिनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। ओह, रमाइलो भइरहेको छ त्यहाँ। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। सो गाइज, यहाँनिर आएको छौँ हामी। दुईवटा बाटो देख्न सक्नुहुन्छ, तर हामी चाहिँ लेफ्टतिर लाग्छौँ। सर्टकट सर्टकट जता जता छ त्यतै त्यतै जाने भनेर कुरा भएको छ कि गाइज आज हाम्रो। त्यही भएर अब मलाई थाहा नभए पनि मलाई गाइड गर्ने मान्छे पछाडि बस्नु भएको छ। बाटो उहाँले भन्नुहुन्छ, म चाहिँ ट्याक्क ट्याक्क त्यो बाटोमा हिँडिहाल्छु कि। रमाइलो हुन्छ नि होइन गाइज त्यसरी हिँड्न।
भूत बङ्गले बाटो
ओ my God, अगाडिबाट झसम्म गर्दै भूत आउने के गाइज, म त के गर्थेँ होला।
चोर बाटो
गाइज, यो बाटो चाहिँ कुन सरे झर्ने बाटो रहेछ के, सर्टकट। धुलोको के कुरा होइन गाइज। अब म हरेक शब्दमा गीत बनाउनेवाला छु के गाइज। बस्तीमा आइयो नि, बस्तीमा गाउँमा गाउँमा आइयो भन्दा भन्दै गाउँै सके जस्तो छ गाइज।
छ यो गाउँ।
हो, ठ्याक्कै यो गाउँको नाम चाहिँ अलि थाहा भएन।
बाखोर के भन्छ कि बाखोर हो कि के
बाखोर, अब बाघहरूको खोर हुँदो रहेछ गाइज यता त।
त्यही हो क्या,
ल हेर्न धुलो आ भइ नि भर नलाग्ने कि अलि। ल गाइज, यो गाउँको नाम भन्नुहोस् त हजुरहरूले, बाखोर कि के भन्दैछन् हो कि होइन भनिदिनु पर्यो ल हजुरहरूले। यदि होइन भने के हो यो गाउँको नाम, त्यो चाहिँ हजुरहरूले भनिदिनुहोस्। हेलो सिस्टर, सुन्नु न, यो गाउँको नाम के हो?
यो कुन सरे?
कुनसरे?
हजुर।
ए, कुनसरे नै सुरु भइसकेको छ है। तलैसम्म छ कि कस्तो छ यो गाउँ?
अँ, तलसम्मै छ।
तलैसम्म छ?
हजुर।
बाखोर हो कि के भन्छ नि त्यसलाई माथिपट्टि।
बाख्रो यहाँ माथि पुलिसहरू गराउँदै थियो नि त्यहाँ।
ए, यता माथि हो हजुर। ए ए ए हस्, thank you.
म गलत भयो कि भन्नु पर्ने कि त्यहाँनिर बाखोर त बाखोर भन्छ। हस्, धन्यवाद है।
A guys, हामी त कुनसरे आइसकेको हैछ नि त। ल है ल, कुनसरेबाट को को हुनुहुन्छ हाई हेलो भन्नुहोस्। नमस्कार छ मेरो सबैजनालाई।
कुखुराहरूलाई पनि नमस्कार भन्नु।
कुखुरीका। ओ गाइज, हेर्नु त, ब्रेकर हो कि डाँडो पाहाड सबै पार गरेर आएँ म त। शीत उडाउँदै, शीत उड्छ गाइज, शीत उडाउँदै रे मैले। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। हेरे हेरे होइन नि। हेलो लजायौ। हामी चाहिँ कुनसरेमै राइड गइरहेछौँ जस्तो लागिरहेछ है मलाई। यतै होला कि है?
झल्केको त्यो नाको पुली
कलिलो मायामा गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा।
गाजु
यहाँबाट हामी फेरि राइटतिर लाग्छौँ। हेर्न सक्नुहुन्छ कस्तो रमाइलो बस्ती छ। आहा, हेर्नु त खेतीपाती भनेको यस्तो हुनुपर्छ, पानी त्यो लगाउने क्या। ल है गाइस, जम्पिङ जपाङ बक्सिङ हो कि ए हो
भाइ भाइको सब्सक्राइबर हो तेरो।
ए भ्लग सुरु हुँदैछ।
हुन्छ भाइको सब्सक्राइबर हो।
हो हो, अझै सपोर्ट गर्दै जानु होला।
अँ, म सब्सक्राइब गरेको छु नि त। ल, आज भ्लग सुरु रहेछ।
कता कता बस्ने? यतै बस्यो त?
घर यही हो कि?
ए हो, ए शनिबार छुट्टी पनि भयो के अरे नि त, ठिकै छ आज रेस्ट।
अँ, काम थियो।
ल भाइ लाग्छौँ है।
हस् बाई। ल मेरो सब्सक्राइबर भेटिनु भयो गाइज, मेरो भन्दा नि हामी दुवैजनाको काम हुँदैछ त त्यहाँ त। कालो लामो परेली केश छालो पर्यो कलिलो मायामा। के गरौँ के गरौँ के बोलौँ के बोलौँ भएको छ कि गाइज, मलाई आज खास बोल्न पनि आइरहेको छैन, तर एकदम बोल्न मन लागिरहेको छ फेरि। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। आफै बाटो खन्दै होइछ क्या हो त्यता त है। ल गाइज नयाँ बाटो हुँदैछ है फेरि त्यहाँ।
अब आइसक्यो पिच।
वो ल गाइज पिच आयो पिच, जहाँ फोटो खिचो क्या। ल गाइज हामी हेर्नुहोस् त माथागढीको यो मजाको हाइवेमा इन्ट्री गरिसकेको छौँ।
माथागढी अझै होइन है यो, किन भन्दा यो हाइवे त हो, तर यो तेरो हुन्छ नि, यो चाहिँ वडा कार्यालय पऱ्यो, गेट टच हुँदा हुँदासम्म माथागढी परिरहेन।
जे भयो नि हाइवे हो नि त। त्यो गेटमा लेख्दैछ त्यसो त। ए यो तानसेन नौ हो।
टिन ट्याप भन्छ।
ल गाइज हामी चाहिँ अहिले टिन ट्यापमा राइड गरिरहेछौँ है।
ऊ यहाँ अगाडि टिन ट्याप छ नि,
ओ टिन होला होला।
भन्छन् के अरे, खै हो के अरे अब हिस्ट्रीमा के
यो ठाउँको नाम चाहिँ टिन ट्याप हुनुको कारण चाहिँ के हो? त्यो टिन ट्याप नै हो त, हो कि होइन? त्यो चाहिँ हजुरहरूले भन्नुपर्ने छ है त। सो गाइज अब पहिला भ्लग गर्न आउँदाखेरि यो ठाउँ कहाँ हो के हो भन्ने अहिले खासै मेसो पाएको थिएन, अहिले चाहिँ ठ्याक्कै मेसो पाएको छु के। सो यो ठाउँको नाम चाहिँ अम्ल्यान हो। अम्ल्यान के अम्ल्यान?
अम्ल्यान अम्ल्यान
अम्ल्यान अम्ल्यान है गाइज, अम्ल्यान। अनि यो हाम्रो अम्ल्यानको पुल, जहाँ मैले टिकटक बनाएर म भाइरल भएको थिएँ, तिनाउ खोला पुल, अम्ल्यानको पुल भन्दो रहेछ के यसलाई। अनि म यहाँनिर टिकटक बनाएर भाइरल भएको थिएँ कि गाइज। हजुरहरूलाई के थाहा? हजुरहरूलाई थाहा भएर त भाइरल भयो होला नि होइन र? हामी पहिला आउँदाखेरि यहाँ धानको बाला लाला ला थियो, अहिले चाहिँ हरियो लाला ला रहेछ के। ओ my god guys, TikTok queen मात्र होइन, हामीले किङ पनि भेटायौँ है यहाँ। टिकटक किङ हो, टिकटक किङ। अब चाहिँ तानसेन नगरपालिका सकिएर हामी माथागढी गाउँपालिकामा एन्ट्री गरिसकेको छौँ। हावा चल्यो सरर डाँडाको बर, मायालुलाई सरर रुमालाई फरर।
घर हावा
ओहो गाइज यहाँ त बन्दै रहेछ, घर हो कि के हो? बाटै बन्द, घर के बन्दै हो त्यो?
घर होइन बाटो हो क्या, साइड होला नि।
ए नाली बनाउँदै रहेछ गाइज, नालीलाई घर बनाउँदै गरेँ मैले। कडा हो के बोल्ने फेरि। हामी अहिले सराईमा छौँ है गाइज। हो यतातिर चाहिँ म अस्ति नै आएको थिएन गाइज, आज म हजुरहरूलाई यतातिर लिएर आएको छु। अस्ति नै त्यहाँ त्यो आँपबारीतिर मात्रै गएको थिएँ के अरे होइन, फुलबारीतिर। त्यो फुलबारी कटेर हामी चाहिँ अगाडि बढिसकेको छौँ। ओ my God guys हेर्नु त कस्तो दामी रहेछ नि त यता त, झन् छुट्टै एउटा ठाउँमा आएको जस्तो फिल हुने ठाउँ रहेछ क्या यतातिर। ल है ल, यताबाट को कसले हेर्नु भएको छ? अस्ति नैको पालि यतातिर आउन पाएको थिएन, अब यतातिर पनि आइसक्यो भनेपछि अब यहाँबाट पनि मलाई मेरो भिडियो हेर्नुहुन्छ होला होइन, यताबाट पनि सपोर्ट गर्नु होला, भिडियो हेरेर खुसी हुनु होला। सो मलाई लाग्छ हामी चाहिँ अहिले खरेमा राइड गरिरहेको छौँ। कता हो सर?
यता त
ए कस्तो बाटो कन्फ्युजिङ। मै धन्नै सिधै गएको थिएँ हो, हेर्दै नहेरिकन, साइड लाइट पनि नबालिकन क्या अझै।
साइड बाल्नु भएन।
ल गाइज हामी चाहिँ खरेमा राइड गरिरहेको छौँ। खरेबाट कसले मेरो भिडियो हेर्नुहुन्छ हाई हेलो गरिहाल्नुहोस् है।
यताबाट हामी लेफ्ट लियो भने नयाँ बस्ती जान सकिन्छ, खरे नयाँ बस्ती भन्छ, तर गइन्न यतापट्टि, त्यो बसाएको बाटोतिर लाग्नुपर्छ।
ए ए ओहो धुलो रहेछ नि त।
ठुलो उडाउँछ
ओए ए धुलो उडाउँदै जानुभयो उहाँ त।
त्यो पहिला पहिला बर्खामा यो अलिक पुल बनेको के, मतलब यति ठुलो खोला आउँथ्यो यहाँ, पुरा डेन्जर हुन्थ्यो नि, हिँड्न गाह्रो थियो नि त पहिला पहिला।
अँ
अहिले त्यही भएर पुल बनाएको नि त।
ए अँ अँ सुनेछु।
झडेवा सडेवा भने सुनेपछि झडेवा मन्दिर जान पर्ला।
यता राइटतिर हो हामी।
अँ, हामी रोड छ नि झडेवा,
ए ल झडेवा 16 किमी रहेछ है गाइज यताबाट। ए झडेवा जाने त यताबाट पो रहेछ। आहा हेर्नु त खेती। ल हेर्नुहोस् हरियो कस्तो राम्रो देखेछ। यो जाडोको टाइममा पनि हरियो देख्दाखेरि त आनन्द आउने। यहाँनिर चाहिँ ठ्याक्क चोक जस्तो रहेछ, त्यताबाट चाहिँ हामी झडेवातिर जान सकिन्छ भने हामी यताबाट चाहिँ कहाँ जान सकिन्छ?
मान्के, अब यो दोहोरा मान्केको बिच के भन्छ कि, दोहोरा मान्के के हो मलाई थाहा
ए माथागढी 2 रूपसे लेखेछ त्यहाँ।
अँ
ल हेर्नु त कति रमाइलो हो आमै नि। यो माथागढी भनेको जस तराई जस्तो ठाउँ रहेछ कि, त्यही तराई जस्तो भएर सराई गराइदिएको होला कि।
अँ
बाटो हल्का बनाउँदै रहेछ कि गाइज यतातिर, त्यही भएर हल्का भुकुस भुकुस राम्रो राम्रो बाटो भेटिरहेछ। लर्किन्छ बेला बेलामा, उफ्रिन्छ बेला बेलामा। ल हेर्नु नि त, म राम्रोमा जान खोजेको हो खासमा, राम्रोमा जान नसक्दाखेरि म यताबाट हिँडेको कि। ल गाइज भन्नुहोस् त म कहाँ आएँ अहिले? खत्रै ठाउँमा हिँडिरहेको छु। अब ठ्याक्कै यही ठाउँ भन्ने अलि थाहा नहुन पनि सक्छ कि मलाई फेरि। वास्तवमै भन्ने हो भने मैले पनि कतिपय कुराहरू कमेन्टबाट थाहा पाउँछु कि, कतिपय कुराहरू जान्न पाउँछु कमेन्टबाट। सोधौँ क्या है। नमस्कार, यो ठाउँको नाम के होला?
सोले।
सोले। ए अब यहाँबाट परैसम्म जाँदा कहाँसम्म पुगिन्छ हामी?
परैसम्म जाँदा फेरि
फेदी?
लास्ट फेरि होला हामी
क्यामेरा लिनुभयो है हजुरहरू त?
हजुर हो, हामीले भ्लग गर्दै हिँड्छौँ।
के को लागि लिनुभयो? ए हो, के को विषयमा खास गरी
हजुर, यस्तै ठाउँ हाम्रो पाल्पाको ठाउँहरू देखाउँदै हिँड्ने तानसेनदेखि।
कहाँदेखि आउनुभयो?
अब यो बाटो भनेको लास्ट फेदी हो त्यसो भने। ए कति टाइम लाग्छ फेदी पुग्न हामीलाई अब यहाँबाट?
तपाईँको 10 मिनटमा पुग्नुहुन्छ।
अप्ठ्यारो छ क्या बाटो होइन फेरि।
ठिकै छ, त्यस्तो धेरै अप्ठ्यारो छैन।
दोहोरा त कटियो, दोहोराबाट हामी बिचमा कट्यो होइन हो र, दोहोरा त्यही भन्थ्यो।
होइन, दोहोरा कट्नु भएको नै खरे आइपुग्नु भयो। त्यसपछि यहाँ सोले, योभन्दा अगाडि दोहोरा।
हजुर।
ए यहाँसम्म खरे नि हो।
ए ए दोहोरा अनि बल्ल फेदी।
ए
ए ए ए हस्, Thank you.
हस् धन्यवाद।
यता चाहिँ गेम चलिरहेको रहेछ। अब चाहिँ हामी दोहोरा पुग्छौँ गाइज, त्यसपछि फेदी पुग्ने हो रहेछ। बाटो कस्तो छ हेर्दै जाउँ न। कस्तो मजाको बस्ती रहेछ गाइज, यतै आएर बसौँ बसौँ हुन्छ कि। यस्तो यस्तो ठाउँ देखेपछि फेरि मलाई गाह्रो छ। ए ल दोहोरा बजार चाहिँ हामी बल्ल आएको रहेछौँ है गाइज। अघि नै हो कि जस्तो लागेको थियो, अलिअलि मिस्टेक त हुनै पर्यो नि त होइन र। दोहोरा, यहाँ चाहिँ दोहोरा बाटो साटो मान्छे सबै दोहोरा रहेछन् कि। ए दाउरा कटिङ,
दाउरा बस्ने
दाउरा गिफ्ट हान्नु नि दाइ हो क्या।
क्या
पानी रहेछ किधर से जाए हम गाइज, इधर से गया हम गाइज।
ए
ओए बजार आयो बजार, दोकान आयो भनेको बजार आयो भनेको छु के। भिडियो मार्फत हजुरको ठाउँ चाहिँ मैले यसरी प्रस्तुत गर्न पाउँदाखेरि हजुरहरूलाई खुसी लागेको छ कि छैन दोहोराबाट कमेन्ट गर्नु होला है।
यहाँ छ क्या?
उहाँ दाइलाई सोधौँ न। दाइ नमस्कार, अब यताबाट फेरि जाने हो दाइ? ए त्यता यताबाट हो, यताबाट फेरि?
ए यताबाट अप्ठ्यारो छ दाइ अहिले। ए
ए ए ए हामी चाहिँ यता राइटतिरबाटै जाने रहेछ।
तिम्रो पुगिन्छ
Thank you दाइ। धन्नै हामी खोलातिर गएको थियौँ गाइस।
होइन? पहिला हामी त्यो खोलाको बाटो थियो, सजिलो होला भन्ने भयो।
ए हजुर, ए
ओहो
नाम्लो साम्लो बोकेर हिँड्नुभयो, घाँस काट्न होला। लौ न गाई, चिप्लो बाटो आयो। चिप्लो बाटो आएपछि फेरि सिरिङ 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 हुन्छ मलाई।
ओए
कोएला के होला ए गाइज, लौ नै नाच्दै जाने हो, नचाउँछ कि जस्तो लाउँछ यसले। धन्न नचाएन गाइज, आज पछाडि मान्छे भएर होला अलि नचाएन। कहाँ थियो फुल कि फुल थुङ्गे रानी, पुतली झैँ नानारङ्गी है, पुतली झैँ नानारङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी। ए है भूतकै ज्यान जानी, बबलिङ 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 बबलिङ, त्यस्तै गर्दै हिँड्नु पर्ने भयो।
म आउँछु तिमीलाई फेरि पछाडि।
अहिले जाउला तिमी पछाडि जो
म झरेको अत्तो पत्तो होला ल।
हुन्छ भाइ, तर तिमी झरेको थाहा पछाडि अलि वेट कम भएको मान्छे बस्यो भने चाहिँ थाहा हुन्न। गाइज हामी त खतरा बस्तीमा आइयो, फेदी फेदी आयौँ क्या हो?
फेरि आइयो, फेरि आइयो।
ए गाइज हामी त फेदीको फेदमै आयो जस्तो छ। हेर्नु त के हो यस्तो गाइज, फेदी त आइयो तर बाटो हेर्नु न आमामा, अनि खोला नाला सबै पार गरेर जाँदैछौँ हामी। बाइक धुँदै हुनुहुँदो रहेछ कि यसो हामीले पनि धुन पाइन्थ्यो कि किधर जाएगा हम।
पुलबाट जाने गएको नि
सो हामी त्यो खोला नाला पार गर्नेतिर लागिएन गाइज, हामी यता पुलतिरै जान्छौँ होइन। यो जाडोमा होइन पानीको छिटा परे पनि जाडो हुन्छ, थाहा छ कि नै?
होला।
यो पुलै यस्तो खोला नाला पार गरेर आए जस्तो रहेछ। ए वा गाइज, ल हजुरहरूलाई खोला नदेखाइ कहाँ जान्छु म, त्यस्तो राम्रो रहेछ। हामी चाहिँ अहिले फेदीमा छौँ है गाइज, अनि फेदीबाट मेरो भ्लग पनि हेर्नुहोस् अनि फेदीबाट कमेन्ट पनि गर्नुहोस् है। अब कता जाने? फेदी नै लास्ट हो भन्नुभएको थियो दिदीले, भनेपछि अब यतै है हाम्रो आजको गन्तव्य नै यहीँसम्म हुन्छ कि क्या हो गाइज, जस्तो छ गाइज। ल यो चाहिँ फेदीको ढुङ्गा, फेदीको ढुङ्गामा छिरिने हो कि भन्न पर्ने। अय्या यो चाहिँ फेदीको खोला उताको थियो के अरे, यो चाहिँ सानो खोला जाम है। वा पानीको छिटो पऱ्यो कि नै, कस्तो खतरा छ है गाइज त्यो त बोट माथि माथि फलाएको जस्तो।
ड्रागन फ्रुट त होइन नि, के हो र?
खै कुनै म त चिन्दैन।
ड्रागन फ्रुट भन्ने हो र, मैले चिन्दैन।
ल अब यो बाटो जहाँसम्म पुग्छ त्यहीसम्म पुग्छौँ है गाइज हामी। दाइले उहाँ बाइक धोएर चिटिक्कै पारेर लिएर आउनुभयो। टल्क्यो दाइको बाइक त। दाइ हो कि भाइ रहेछ क्या बिचरा, सानै देखेँ अहिले आएर। ए हेर्न ल चोकमा आइयो गाइज, अब चोकदेखि हामी यता लाग्छौँ। बाटो जता जता छ त्यतै त्यतै जाने हो कि, आइसकेपछि सबै देखाउनु पऱ्यो नि गाइजहरूलाई।
त्यही होला
ए उ त्यहाँ बोर्ड रहेछ है, के लेखेछ?
के लेखेको भन्दा भिखोक खोला कलभट, भिखोक खोला कलभट गरे, कलभट
यिनको पनि आँखा कमजोर रहेछ गाइज, ल मैले थाहा पाइसकेँ। यिनले पढेको हालत हेर्नु नि गाइज। ल म पढ्छु अब, भन्दा त उसले भन्दा नराम्ररी पढिरहेको क्या गाइज। बिखोक खोला कलभट, कलभट रहेछ क्या, कलभट।
घर कल
हामी कहाँ आयौँ गाइज? हेलो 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 भन न, तिमीले नि हेलो भन न, नमस्ते गर न बाफ्रे, तिमीले नि गर न।
कहाँ पुग्ने हो? हेलो।
अनि तिमी किन उता फर्केर बसेको त? लाज लाग्यो, लजाइदिएर। यो ठाउँको नाम फेदी हो, मलाई थाहा थिएन, कस्तो थाहा भयो अहिले।
हो,
तिम्रो घर फेरि कुन हो त?
मेरो घर उता।
यता हो? ओहो, अनि कस्तो चिया खानु मन लाग्थ्यो, खुवाउँछौ?
म त अहिले जान्न नि, म त साँझ।
कतिखेर जान्छौ त? हो, अनि चिया कसरी खाने त हामीले? हेरे हेरे भइरह भाइ त, हामी चिया नै खान्नौँ कि जिस्काएको। कति क्लासमा पढ्छौ तिमीहरूले?
मैले पढ्दै।
पढ्दैनौ? किन छोडिदिएको? किन
त्यत्तिकै।
अल्छी लाग्यो? हो। तिमीले सिक्समा, अनि तिमीले एटमा? झन् एटमा पढ्ने मान्छे त उता फर्केर लजाएर आमामा नि। अब यो बाटो हामी परै कहाँसम्म पुग्न सकिन्छ अब?
हो नानी, यताबाट निस्किन्छ र?
यहाँबाट स्कुल जानु।
अरे भने निस्किँदैन, आज गन्तव्य त्यही होला।
यहीँ खतरा देख्यो अब है।
पास त
छिटो।
होला।
सो गाइज म चाहिँ अहिले फेदीमा छु, हेर्न सक्नुहुन्छ सर यहाँको गाउँ अनि खेतहरू होइन, कस्तो दामी देखेको छ होइन। हामी चाहिँ फेदीको उता अलि पर लास्टसम्मै भनौँ न, त्यो लास्टै हो फेदीको। I think अलिकति यता फर्केको छ मैले, अघि यस्तो बाटोमा बस हिँडेको पनि देखिसक्नुभयो हजुरहरूले होइन। सो अब चाहिँ आजको भ्लग चाहिँ हाम्रो यही फेदीसम्मको नै हुने भयो। So stay tuned guys, love you all, bye bye.